दर्शक, आज हामी दिनभरि के के भयो नयाँ सूचना दिन चाहन्छौँ। देशमा राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्यो। आज प्रधानमन्त्री सुशीला कार्कीले दलको नेताहरूसँग छलफल गर्नुभयो। सिंहदरबारमा दलका नेताहरूलाई बोलाएर निर्वाचनको बारेमा छलफल, निर्वाचनको लागि सुरक्षा व्यवस्था उच्च प्राथमिकतामा राखेको प्रधानमन्त्रीको भनाई, संसद पुनर्स्थापनाको अडान नलिने दलहरूलाई आग्रह, उहाँले आग्रह गर्नुभएको छ संसद पुनर्स्थापनाको अडान नलिनुहोस् भनेर। तर के गर्ने, एमाले स्पष्ट रूपमा भनिसकेको छ संसद पुनर्स्थापनाको विकल्प छैन। राजनीतिक विवाद अराजकतालाई नियन्त्रण गर्ने उद्घोष। तर आज बाह्रको सिमारामा अराजकता देखियो। नेपाल कम्युनिस्ट पार्टी एमाले र जेनजी युवाको बीचमा विवाद भयो। के भयो सिमारामा? नेकपा एमाले बाह्रको कार्यक्रममा जसरी नेताहरू जाँदै थिए एमाले राखेको कार्यक्रममा, तर एमाले नेताहरूको विरुद्धमा जेनजीले प्रदर्शन गरे। काठमाडौँबाट 12 जना लागेका एमालेका नेताहरू काठमाडौँ रोकिन बाध्य। एयरपोर्टमा जेनजी कार्यकर्ताहरूले एमालेका महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेतलाई जहाजबाट उत्रिन नदिएपछि राजनीतिक माहौल एकाएक तातेको छ। उता सिमाना विमानस्थलमा जेनजीको प्रदर्शनपछि प्रहरीसँग झडप, एमाले कार्यकर्ता पनि प्रतिकार गर्न गएपछि जेनजीसँग कुटाकुट। अहिले बाह्रमा केही ठाउँमा कर्फ्यू आदेश जारी छ। फागुनमा निर्वाचन गर्ने भनिएको छ, तर अवस्था यस्तो छ, दल र जेनजीहरू झगडामा उत्रेका छन्। म आग्रह गर्न चाहन्छु, सरकारले सुरक्षा व्यवस्था चुस्त बनाउनु पर्छ, दलहरूलाई विश्वासमा लिनुपर्छ। एमाले निर्वाचनमा सहभागी नहुने भनिरहेको बेला यस्तो घटनाले निर्वाचन विरोधीलाई बल पुग्छ। सिमरा घटनापछि सबै दलहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। कुनै पनि दल र नेतालाई निषेध गर्न नहुनेमा उनीहरूले जोड दिएका छन्। जेनजी संयमित हुनुपर्ने नेताहरूलाई जथाभावी नबोल्न पनि आग्रह गरेको छ। र एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले निर्वाचन गराउन नसक्ने बताए। बाह्रमा भएको घटनाले लोकतान्त्रिक अभ्यास, शान्ति, सुरक्षा, राष्ट्रहितमै चोट पुगेको ओलीको भनाई। सरकारले स्वतन्त्र रूपमा अभिव्यक्ति राख्न नदिएर निरङ्कुश प्रवृत्ति देखाएको आरोप। जेनजी र एमाले दुवैलाई मनाएर निर्वाचनको वातावरण बनाउन सक्ने तागत प्रधानमन्त्रीसँग छ। म प्रधानमन्त्री भन्न चाहन्छु, जेनजी र एमाले दुवैलाई मनाउनुहोस्, कन्भिन्स गर्नुहोस् र निर्वाचनमा लिएर जानुहोस्। आज हामी सिमारा घटना र त्यसले चुनावको वातावरणमा पार्ने असरबारे व्यापक रूपमा चर्चा गर्न चाहन्छौँ। आज ओली पहिलोपटक दुर्गा प्रसाईको पक्षमा किन उभिए? यस्तो अवस्था पनि आयो देशमा, केपी शर्मा ओली दुर्गा प्रसाईको पक्षमा। कुनै बेला ओलीले नै दुर्गालाई पक्राउ गरेर जेल हाले। अहिले सुशीला कार्कीको विरोध गर्ने बहानामा दुर्गा प्रसाईको पक्षमा केपी शर्मा ओली उत्रेका छन् र तत्काल दुर्गा प्रसाईलाई रिहा गर्न पनि ओलीको माग। आज हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। साँच्चीकै दुर्गा प्रसाई र केपी शर्मा ओलीको सम्बन्ध राम्रो छैन। कुनै बेला केपी शर्मा ओली र प्रचण्डलाई एकै ठाउँमा राखेर दुर्गा प्रसाईले मासी भात खुवाएका थिए। त्यसपछि ओली र दुर्गा प्रसाईको सम्बन्ध धेरै दरारमा गयो, द्वन्द्वमा गयो, विवादमा गयो। दुर्गा प्रसाईले ओलीको राजीनामा आयो, विरोध गरे। तर अहिले आएर सुशीला कार्कीको नेतृत्व सरकारको विरुद्धमा दुर्गा प्रसाई गइसकेपछि ओलीले पनि दुर्गा प्रसाईलाई साथ दिएका छन्। आज हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। समग्र भन्नुपर्दा दर्शकवृन्द, देशको राजनीतिक गाँठो झन् झन् कसिँदैछ। फागुन 21 को निर्वाचन हुनुपर्छ भन्ने सबैको चाहना छ, तर निर्वाचनमा भाग लिने प्रमुख दलहरू नै अहिलेसम्म निर्वाचनको लागि तयार देखिँदैनन्। विवाहको लागि मण्डल तयार छ, तर बेहुला बेहुली नै तयार नभएसम्म त्यसको के काम? जेनजी आन्दोलनको राप र ताप सिलाउन नपाउँदै कोही राजा फर्काउने आन्दोलन हुँदैछन्, कोही शक्ति प्रदर्शनको लागि सडकमा जाँदैछन्, सडक तताउँदैछन्। जेनजीहरू पनि आन्दोलनको लागि तयार हुँदैछन्। किन, के कारणले जेनजीहरू फेरि आन्दोलनमा जाँदैछन् र जेनजीहरूको माग पुरा गराउन सरकारले किन सकेन? जेनजीका मागहरू किन ओझेलमा परेका छन्?
आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। खोइ त भदौ 23 को हत्याराहरू कारबाहीमा परेको, खोइ त भ्रष्टाचारमाथि कारबाही भएको, के जेनजीको माग पुरा भयो? जेनजीले मागे जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था भएको छ? केपी शर्मा ओलीको ठाउँमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने मात्र जेनजीले आन्दोलन गरेको हो होइन? यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। सरकारले एकातिर जेनजीको भावना उचित रूपमा सम्बोधन गर्न सकेको छैन भने राजनीतिक दलहरू पनि सुध्रिने छाँटकाटमा देखिँदैनन्। के कारणले? बरु जेनजीहरूलाई भड्काउने भूमिका निर्वाह गरिरहेका छन्। सरकार र दलहरू जिम्मेवार नहुँदा एकातिर निर्वाचनको वातावरण बिथोलिने आशंका बढेको छ। मुठभेडतर्फ मुलुक जाने त होइन भन्ने चिन्ता बढेको छ। आज हामी मुलुकका यस्तै ज्वलन्त विषयमा विशेष चर्चा गर्न चाहन्छौँ। आज हामी नेपालका कम्युनिस्ट नेताहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल के माओवादी अध्यक्ष प्रचण्डलाई घेरा हालेकै हुन् त? केपी ओलीले आज यसै विषयमा एउटा नयाँ खुलासा गरेका छन्। प्रचण्डको माओवादी केन्द्रलाई एमाले नै सिद्ध्याएको दाबी ओलीले गरेका छन्। माधव नेपाल र झलनाथ खनालको घेरामा प्रचण्ड परेको र प्रचण्डले माओवादी समाप्त पारेको ओलीको भनाइ छ। अब हामी विप्लवको कुरा गर्न चाहन्छौँ र विप्लवको माओवादी मात्र बाँकी रहेको ओलीले जुन किसिमको खुलासा गरेका छन्, के प्रचण्डको माओवादी समाप्त भएको हो? के ओलीकै इसारामा माधव र झलनाथले प्रचण्डलाई घेरो हालेका हुन्? आज हामी एमाले र माओवादी बीचको यो रस्साकसीको बारेमा पनि विस्तृत रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसको अवस्था झन् भद्रगोल छ। महाधिवेशनको कुरा नमिलेपछि केन्द्रीय समितिको बैठक नै बस्न सकेको छैन। भोलि बस्ने भनेको बैठकको ठेकान छैन। पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका शेरबहादुर देउवा फेरि सक्रिय छन्, तर सहमति जुटाउन सकेनन्। अब के होला त? अहिले सभापति देउवा गुटमै झगडा छ। अब केन्द्रीय समितिमा पनि देउवा कमजोर बन्दैछन्। देउवाका पक्षधर नेताहरू पनि निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका छन्। शेखर कोइराला र गगन थापा एक ठाउँमा आएका छन् संस्थापन पक्ष विरुद्ध। यसबारेमा पनि हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र काङ्ग्रेसको अवस्था यस्तो छ, पार्टी नै फुट्ने हो कि भन्ने चर्चा समेत चल्न थालेको छ। आज हामी मध्य प्रदेशको पनि कुरा गर्न चाहन्छौँ। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डल पदमुक्त भएका छन्। पदमुक्त गर्ने प्रस्ताव बुधबार दुईटै मतले पारित भएको छ। सभामुखलाई किन पदमुक्त गरियो त? प्रदेश सभामा पदीय आचरण विपरीत काम गरेको भन्दै पदमुक्त गरिएको छ। र मध्य प्रदेशमा सधैँ भाँड भैलो र झगडा छ। यसबारे पनि आज हामी विशेष चर्चा गर्न चाहन्छौँ र आज हामी जेनजीको कुरा गर्न चाहन्छौँ, जेन XYZ को कुरा गर्न चाहन्छौँ, युनाइटेड मुभमेन्टको कुरा गर्न चाहन्छौँ। के हो यो तीन पुस्ता जेनेरेसन XYZ को साझा एकता र साझा सपना, साझा सङ्कल्प सुरु भएको एक राष्ट्रिय जागरण हो। एउटा यस्तो आन्दोलन एक्सको अनुभव, वाइको दृष्टि र जेडको साहस एउटै धागोमा गाँसिएर एउटै अभूतपूर्ण शक्ति बनेको छ। म भन्न चाहन्छु, आन्दोलन साधारण होइन, यो चेतनाको उर्लदो भेल हो, परिवर्तनको धड्कन हो, जसले देशलाई नयाँ बाटो, नयाँ दिशा, नयाँ ऊर्जा दिने सङ्केत गरिसकेको छ। यदि देशमा परिवर्तन गर्ने हो भने, देश बदल्ने शक्ति कतै छ भने त्यो यही तीन पुस्ताको संयुक्त आवाज, साझा बुद्धि र सामूहिक सङ्कल्प हो। महत्त्वपूर्ण कुरा त आन्दोलन बन्द सर्कल होइन, खुला आह्वान हो। देशलाई बदल्ने योग्य सक्षम कर्मठ हरेक व्यक्तिलाई यसमा सहभागी हुन सबैलाई म आग्रह गर्न चाहन्छु। युवा पुस्ता एक भएर जानुको विकल्प छैन। म केही समयको विश्रामपछि आउनेछु।